3।
ल है, सबैजनालाई नमस्कार छ। अहिलेको परिस्थितिले गर्दा मलाई चाहिँ एउटा सानो जिज्ञासा पलाएर मैले चाहिँ दुई शब्द भन्न गइरहेको छु। र यो चाहिँ अहिले चुपचाप घन्टी छाप भनेर राजसभालाई बहुमत मा विजय गराएर जनताहरूले जुन सत्ता चाहिँ नेपालको राज्य सत्ता नै हस्तान्तरण गरेको अवस्था छ। र यो राज्य सत्ताले अहिले जुन चाहिँ यो राज्य सत्ताले चाहिँ गर्नुपर्ने परिवर्तनहरू देशमा धेरै देखिन्छ। तर पनि अहिले जुन एजेन्डा चाहिँ सुकुम्बासीको व्यवस्थापन भनेर उसले राज्यले चाहिँ एउटा एजेन्डा बोकेर जुन सुकुम्बासीहरूलाई अव्यवस्थित तरिकाले पुरै विध्वंस तरिकाले चाहिँ अमानवीय व्यवहार देखाएर जुन किसिमको यो घटनाक्रम भइरहेको छ, त्यो चाहिँ एकदमै मानव अधिकार हनन जस्तो पनि मलाई लागेको छ। र यसको लागि राज्यले एउटा चाहिँ सुकुम्बासीलाई वैकल्पिक आधारहरू देखाएर व्यवस्थापन गरेर मात्र उहाँहरूको वासस्थानलाई चाहिँ त्यसरी हटाउन उचित हुने थियो कि। र राज्यले चाहिँ यो सुकुम्बासीहरूले भोलिका दिनमा यो हामीले यो घर भत्काइसकेपछि कहाँ जानुपर्ने हो, राज्यले चाहिँ कहाँ हामीलाई व्यवस्थापन गर्ने हो, त्यो चाहिँ जानकारी गराएर सुकुम्बासीहरूको पुरै व्यवस्थापन गरिसकेपछि मात्र त्यो संरचनाहरू हटाउँदाखेरि राम्रो हुन्थ्यो जस्तो मलाई लागेको छ है। त्यही भएर मैले यो भिडियो सानो हजुर।